बीबीएस फर्स्ट इयर पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार है त। आजको भिडियोमा च्याप्टर 6 भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि साथसाथै नोट बनाउनुहोला। अब छ फन्डामेन्टल अफ अर्गनाइजिङ, सङ्गठनका आधारहरू भन्यो। कन्सेप्ट अफ अर्गनाइजिङ, अर्गनाइजिङको कन्सेप्ट अवधारणा भन्यो। Organizing is the process of arranging and allocating resources both human and non human to accomplish the objectives of an organization in an effective and efficient way. के रहेछ त अर्गनाइजिङ भनेको एउटा प्रोसेस हो जसले चाहिँ अरेन्जिङ भनेको मिलाउने काम गर्छ and allocating resources both human and non human भन्यो। मानव संसाधन र मानव बाहेकका संसाधनहरूलाई के गर्ने काम गर्छ, अरेन्जिङ गर्ने काम छ। To accomplishing objectives of an organization हो, कुनै पनि अर्गनाइजेसनको उद्देश्यका लागि, उद्देश्य प्राप्तिका लागि मानव र अन्य संसाधनहरूलाई अरेन्जिङ गर्ने काम, अलोकेटिङ गर्ने काम चाहिँ केले गर्छ, अर्गनाइजिङले गर्ने गर्छ भनेर भनेको छ। Organizing is the process of defining and grouping the activities of the experience and establishing the authority relationships among them भन्यो। के गर्छ भने अर्गनाइजेसन भनेको एउटा अर्को तरिकाले भन्ने हो भने एउटा प्रक्रिया हो जसले ग्रुपिङ एक्टिभिटी र एक्सपर्टिज, इस्टाब्लिसिङ अथोरिटी र रिलेसनसिपहरूलाई जोड्ने काम गर्दछ भन्यो। In performing in the organizing functions, the manager defines departmentalization and assigns activities so that they can most effectively execute it भनेर भनेको छ। यो भनाइ चाहिँ कसको हो त भन्दाखेरि थियो ह्युमनको रहेको छ। यो ह्युमनले के भनेका छन् भने organization is the process of defining and grouping the activities of the expertise and establishing the authority relationships among them भन्यो। In perform the organizing function भन्यो, अर्गनाइजिङका कार्यक्रमहरू कार्यहरू the manager defines departmentalization and assigns activities भन्यो, जसले डिपार्टमेन्ट भएका म्यानेजरहरू अनि त्यसमा भएका गर्नुपर्ने कामहरू डिपार्टमेन्टको एक्टिभिटिजहरूलाई चाहिँ जनाउँछ भने so that they can most effectively and executed. प्रत्येक डिपार्टमेन्ट र प्रत्येक छुट्टा छुट्टै कामहरू अनि डिसिजन मेकिङहरूको एक्टिभिटिजहरू र डिफाइनहरूलाई जसले म्यानेजरले डिफाइन गरेको छ त्यो नै के हो भन्न खोजेको छ भने थियो ह्युमनले सँगसँगै त्यो नै के हो त अर्गनाइजिङ हो भनेर भन्न खोजेका छन् है त। अब छ प्रिन्सिपल्स अफ अर्गनाइजिङ भन्यो। अर्गनाइजिङ कुन सिद्धान्तमा आधारित छ त, अब कस्ता कस्ता सिद्धान्तहरू छन् भनेर अब पढ्नेछौँ है त। प्रिन्सिपल्स अफ अर्गनाइजिङ भन्यो। अब एक नम्बरमा छ स्पेसलाइजेसन, विशिष्टीकरण भन्यो। Dividing the tasks into specific areas of expertise for better performance and efficiency भन्यो। के गर्नु पर्यो, पहिला त कामहरूको वर्गीकरण गर्यो, स्पेसिफिक विशिष्ट एरिया जस्तै कुनले के काम गर्ने, कसले कुन काम गर्न सक्छ अनि बेटर पर्फर्मेन्स एन्ड एफिसियन्सी तरिकाले भनेर भनेको छ है त। अर्को नम्बरमा छ फङ्सनल डेफिनेसन भन्यो, कार्यात्मक परिभाषा भन्यो। Defining roles and responsibilities within an organization to avoid confusion and duplication of effort भन्यो। के काम गर्ने काम गर्छ भन्यो, रोल्स भूमिकाहरू अनि उत्तरदायित्व जिम्मेवारी के के हो अर्गनाइजेसनभित्र अनि आफू कसैले के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरूको कन्फ्युजन चाहिँ के गर्छ, एभोइड गर्छ, कार्यको सिधै परिभाषा गरेर दिएको हुन्छ भन्यो। स्प्यान अफ कन्ट्रोल भन्यो, नियन्त्रणको दायरा भन्यो। The numbers of subordinates a manager is responsible for with a smaller span ensuring भन्यो। के रहेछ, नियन्त्रणको दायराभित्र कुनै पनि अर्गनाइजेसनले यो काम गर्नुपर्छ, योभन्दा बढी भनेर त्यसरी के नियन्त्रणभन्दा बाहिरको काम गर्न नमिल्ने एउटा रेस्पोन्सिबिलिटी तयार गरेको छ भन्यो। चेन अफ कमान्ड भन्यो, आदेशमा एकता हुन्छ हो, आदेशमा एकता भएन जस्तो सुकै आदेश जेसुकै मन लाग्यो त्यो गरिदिँदा पाइँदैन, त्यसैले के हुनु पर्यो, चेन अफ कमान्ड भन्यो। The hierarchy of authority within an organization ensuring everyone knows who to go to for tasks and decision भन्यो। कसले चाहिँ टास्कका काम गर्ने, कहिले कसले चाहिँ डिसिजन लिने भन्ने कुरा आदेश दिइसकेको हुन्छ, दिएको हुन्छ भनेको।
भनेर भनेको छ। अब युनिटी अफ गोल छ भने उद्देश्यमा एकता हुनु पर्यो। एउटै सङ्गठनमा हो भने अलग अलग उद्देश्य लिएर काम गरेर हुँदैन। त्यसैले के हुनु पर्यो? युनिटी अफ गोल छ, उद्देश्यमा एकता हुनु पर्यो भने। Ensuring everyone within an organization has a common goal or set of goals to promote cooperation and teamwork भन्यो। अब के गर्नु पर्यो? टिमवर्कलाई प्रमोट गर्नु पर्यो, अगाडि बढाउनु पर्यो अनि एउटै किसिमको गोल सेट गरेर लागू गर्नु पर्यो भन्यो। Delegation of responsibility and authority भन्यो, जिम्मेवारी र अख्तियारीको प्रत्यायोजन भन्ने, जिम्मेवारी दिनु पर्यो त्यही अनुसारको अनि अख्तियारी पनि गर्नु पर्यो भन्यो। Delegating tasks to subordinates while still retaining भन्यो ultimate authority to develop skills and promote a sense of responsibility भन्यो। अब के गर्नु पर्यो भने जिम्मेवारी दिइसकेपछि त्यो अनुसारको काम भइरहेको छ कि छैन त्यसलाई हेर्ने, निरीक्षण गर्ने, अख्तियारको काम पनि गर्नु पर्यो भनेको छ। अब छ पर्सनल एबिलिटी भने व्यक्तिगत दक्षता, क्षमता कस्तो किसिमको छ भने selecting people for roles based on their skills भने हो। एउटा टेक्निकल लाइनको विद्या, एक टेक्निकल टेक्निसियनलाई अर्को काम अथवा अर्को क्षेत्रको एकाउन्टेन्टलाई टेक्निसियनको काम दिएर हुँदैन। त्यसैले उसको क्षमता अनुसारको, उसको सिप अनुसारको काम चाहिँ दिनु पर्यो भने। Abilities and qualification to ensure they can carry out responsibility effectively, जसले गर्दा उसले चाहिँ त्यो कामलाई जिम्मेवारीका साथ, उत्तरदायित्वका साथ एउटा प्रभावकारी ढङ्गले गरोस् भनेर भनेको छ। अर्को रहेको छ ब्यालेन्स अथवा कोअर्डिनेसन, समन्वय हुनु पर्यो भने balance different parts of an organization to ensure everything works together effectively हो। कार्यलाई के अझ छिटो छरितो बनाउनका लागि कोअर्डिनेसन, समन्वय हुन जरुरी पर्यो भन्न, जरुरी छ भन्न खोजेको छ। इफिसियन्सी भनेको दक्षता भन्यो, दक्षता। डिसिजन डिजाइनिङ भन्यो। अब के इफिसियन्सीको कुरा गरेको छ। इफिसियन्सी भन्यो designing organizations to be as efficient as possible to minimize waste and use resources effectively भन्यो। के गर्नु पर्यो भने मिनिमाइज डिजाइनिङ गर्नु पर्यो भने कसरी छिटो हुन्छ, कसरी स्रोत साधनहरूको वेस्ट नगरिकनै मिनिमाइज, एकदम कम खर्चमा कसरी बढी उत्पादन गर्न सकिन्छ, कसरी अर्गनाइजेसनलाई के अगाडि बढाउन सकिन्छ भनेर बेनिफिट लिने हिसाबले गर्नु पर्यो भन्यो। अब छ सिम्प्लिसिटी भनेर सरलता हुनु पर्यो कुनै पनि अर्गनाइजेसनमा। Designing organization to be as simple as possible for understanding and reducing errors भन्यो। त्यसैले एउटा जटिल नबनाएर के बनाउनु पर्यो? सिम्पल किसिमको बनाउनु पर्यो, जो जस्तोसुकै इम्प्लोइले पनि काम गर्न सक्ने खालको वातावरण सिर्जना गर्नु पर्यो भन्यो। स्केलर चेन भनेर सोपान श्रृङ्खलाबद्ध हुनु पर्यो भने a clear line of authority and within organization to promote accountability and responsibility भनेर एउटा जिम्मेवारी निश्चित तोकिदिनु पर्यो, जसको कारणले उसको उत्तरदायित्व, उसको जिम्मेवारी र उसको के जिम्मेवारी चाहिँ के होस्, सजिलो होस् अनि स्केलर श्रृङ्खलाबद्ध तरिकाले गर्न सजिलो होस् भनेर भनेको छ है त। अर्को छ एक्सेप्टेसन भने एक्सेप्टेसन भनेको के हो त? अपवाद जस्तै। A process is a place to handle exception or unexpected events to ensure organizations are prepared and can respond effectively भने हो। कस्तो किसिमको अपवाद आइदिन सक्छ भने जस्तै कुनै दिन कुनै कर्मचारी अथवा कुनै इम्प्लोइज नभएको दिन पनि त्यो काम हुने किसिमले ह्यान्डल हुने हिसाबले चाहिँ अर्गनाइजेसनमा के गर्नु पर्यो? डेभलप गरिराख्नु परेको भनेर भनेको छ है त। अब छ फ्लेक्सिबिलिटी भने अर्गनाइजेसनमा अर्को के हुनु पर्यो? लचकता हुनु पर्यो भने organization should be flexible and adaptable to changing conditions and new challenges or opportunity भनेर जस्तै नयाँ नयाँ च्यालेन्जेसहरू आउन सक्छन्, नयाँ नयाँ अपर्च्युनिटी आउन सक्छन्, त्यही अनुसार आफ्नो सङ्गठनलाई पनि के गर्नु पर्यो? परिमार्जित गर्न सक्ने खालको बनाउनु पर्यो भन्न खोजेको छ है त। अब छ प्रोसेस अफ अर्गनाइजिङ भने अर्गनाइजिङ, अब अर्गनाइजिङका प्रक्रियाहरू के के छन् भनेर भनेको छ है त। अब स्टेप वान, सुरुको स्टेपमा के रहेछ? डिटरमाइन गोल्स भनेर डिटरमाइन गोल्स निर्धारण गर्नु, उद्देश्य निर्धारण गर्नु भन्यो। Figure out what the organization want to achieve हो। फिगरमै एउटा ग्राफमै उतारेर राखिदिँदा हुन्छ कि अर्गनाइजेसनले के गर्न चाहेको भन्ने कुरा भनेको छ। स्टेप टूमा भनेको छ ग्रुप टास्क भन्ने समूहमा चाहिँ काम गर्ने। Identify all the activities needed and group them together भन्यो। हो, के काम गर्ने, कसरी गर्ने भनेर पहिला चाहिँ कामहरू छुट्याउने अनि त्यसलाई ग्रुप बनाएर चाहिँ सँगै गर्ने भन्यो। स्टेप थ्रीमा छ असाइनिङ ड्युटी भन्यो, कार्यभार सम्हालिहाल्ने भन्यो। Decide who will do each task भन्यो, कसले के काम गर्ने भनेर कार्यभार सुम्पिदिने, कार्यभार गरिहाल्ने भन्यो। स्टेप फोरमा डेलिगेट अथोरिटी भन्यो, अख्तियारी, कस्तो काम भइरहेको छ, के काम भइरहेको छ त्यसको जाँच चाहिँ गर्ने भन्यो। Give individuals or department to power to carry out their task छ भन्ने, कस्तो भइरहेछ, के भइरहेछ भनेर के गर्ने, डिपार्टमेन्टको काम हेरचाह गर्ने, हेर्ने काम चाहिँ गर्नु स्टेप फाइभमा भन्यो। स्टेप फाइभमा छ कोअर्डिनेसन भन्यो। Make sure all tasks and working together effectively भने हो, कोअर्डिनेसन एकअर्काप्रति समन्वय गरेर चाहिँ त्यो कामलाई चाहिँ के गर्ने, सजिलो तरिकाले सँगसँगै गर्ने अनि एफिसियन्सीले र इफेक्टिभ तरिकाले, प्रभावकारी तरिकाले गर्ने भनेर भनेको छ है त। स्टेप सिक्स छ डिसिन्टिग्विस पोजिसन छ भने distinguish position, differentiate between different positions and their responsibility भन्यो। तिनीहरूका पोजिसन अनि के तिनीहरूको उत्तरदायित्व रेस्पोन्सिबिलिटी चाहिँ छुट्याइदिनु पर्यो भनेर भन्न खोजेको छ है त। अनि छ रिकग्नाइज भन्ने, रिकग्नाइज भनेको स्टेप सेभेनमा रिकग्नाइज भन्नाले पुनरावलोकन, के भयो, कसरी भयो, कस्तो भयो भनेर चाहिँ के गर्ने, regularly review and change the organizing process as need हो, कस्तो गर्दा चाहिँ राम्रो हुनसक्छ, कहाँनिर कमजोरी भयो भनेर पत्ता लगाउने काम पनि गर्नु पर्यो भनेर भनेको छ है त। अबको अर्को पार्टमा इम्पोर्टेन्स अफ अर्गनाइजिङ लिएर आउनेछौँ र।